तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी।
मात्रै दुई कुरा नजान्दा जीवनभर दुःख पाइन्छ अथवा जीवनभर दुःख हुन्छ। हामीले धेरै कुरा जान्यौँ जीवनमा है। अहिलेको यो समयमा नजान्ने मान्छे कोही छैन, सबलाई थाहा छ, सबलाई थाहा छ हरेक कुरा, हरेक विषय र वस्तु। फेरि एक विषय र वस्तु मात्र होइन, यहाँ राजनीति कुरा गर्ने हो भने राजनीतिको विषयमा इतिहास पल्टाइदिन्छन् मानिसहरू। यहाँ पानीको चर्चा गर्ने हो भने सबै इतिहास पल्टाइदिन्छन् मानिसहरू पानीको विषयमा। पानीको मोलिक्युलर फर्मुलादेखि लिएर पानीको इतिहास सबै बताइदिन्छन्। तर जानेर अर्थ भएन मित्र, व्यवहारमा उतार्न सकिएन। धेरै कुरा जानियो तर मुख्य कुरै जानिएन। जीवनमा बर्बादीको कारण यही हो। अति जान्ने सुन्ने बनियो तर मुख्य र महत्त्वपूर्ण कुरै बुझिएन। तब त जीवनमा आमूल परिवर्तन हुनुपर्ने कहिल्यै परिवर्तन भएन। सधैँ दुःख, सधैँ अभाव, सधैँ तनावमा बाँच्नु पर्यो। मानिसहरू हरेक बिहान हिँडिरहेका हुन्छन्, के छ हजुर भन्दा सबैले ठिकै छ भन्छन्। दुःख छ, मलाई गाह्रो छ कसैले पनि भन्दैनन्। कोही कोही होलान्, होइन भने प्राय आफ्ना गाह्रापनहरू लुकाएर मुसुक्क हाँसिरहेका हुन्छन् मानिसहरू। तर हरेकभित्र दर्द छ, हरेकभित्र वेदना छ, तर पनि मानिसहरू हाँसिरहेका छन्, किनभने अरूलाई दुःख नसुनाऊ भनेर। पीडा त छ नि मनभित्र, अनेकौँ अनेक पीडा, अनेक सपनाहरू पुरा भइरहेका छैनन्। मनभित्रै कुहिन्छन्, मनभित्रै तुइन्छन् सपनाहरू, तर कहिले पनि प्राप्ति भएन। यस्तो खालको अवस्था किन आयो त? जान्न त धेरै जानियो नि, तर जानेकोले अर्थ के गर्यो र? अर्थ के भयो? महत्त्वपूर्ण कुरा जानिएन छ भनेर बुझ्नुपर्छ। र अर्को कुरा, जीवनमा दुःखको कारण के त? किन दुःख भइरहेको छ, दुःख के हो त भन्ने सन्दर्भमा यी दुई कुरा बुझ्नुपर्छ मित्र। दुई कुरा बुझौँ है। दुःख र सुख के हो भन्ने आध्यात्मिक दृष्टिकोणबाट पूर्ण रूपमा गहिरिएर हेर्ने हो भने त न दुःख छ न सुख छ, यो मानिसको भाव मात्रै हो। तर पनि जीवनमा आइरहेका अप्ठ्यारा, सारा, गाह्रा परिस्थितिहरू बार बार आफ्नै जीवनमा मात्रै किन लागू भइरहेका छन् त? दुनियाँमा यति धेरै मान्छे छन् तर सबैभन्दा पीडित आफू नै किन लाग्छ? दुई कुरा बुझिएन, बुझ्नु होला है। यो दुःख बार बार भइरहनुको दुईटै मात्र कारण हुन्छ। अब लाग्ला कि ग्रह दशा बिग्रियो त्यो कारणले दुःख भयो। यति कुरा बुझ्नुहोस् कि जीवनभर ग्रह दशा लाग्दैन। ग्रहको काम यस्तो छैन कि तपाईँको मात्र पछि लागिरहोस्। संसारमा यति धेरै मानिसहरू छन्, सबैलाई लाग्छ ग्रह दशा, तर त्यो सीमित समयका लागि हुन्छ। साढे सातीकै कुरा गर्नुहुन्छ शनिको पनि 7.5 वर्ष मात्रै लाग्ने हो। त्यसमा पनि पहिलो, दोस्रो र तेस्रो चरण हुन्छ। कसैलाई पहिलो चरणमा दुःख हुन्छ, कसैलाई दोस्रो चरणमा, कसैलाई तेस्रो चरणमा। यो 7.5 वर्ष दुःख दिँदैन, मात्र दिने भनेको 2.5 वर्ष हो। सङ्कटाकै दशा चलेको छ भने पनि दिने 1 वर्ष, 2 वर्ष अथवा 3 वर्ष मात्रै हो। सङ्कटाले पनि पूर्ण रूपमा सधैँ दुःख दिँदैन। अब भ्रामरी चलिरहेको छ भने पनि तपाईँको बर्बादीको समय 1 वर्ष, 2 वर्ष मात्रै हुन्छ। अथवा तपाईँलाई कतैबाट लडाउने, ठोक्काउने, अप्ठ्यारो दुर्घटना गराउने काम यो एकचोटि दुईचोटि भन्दा हुँदैन। भनेपछि जीवनभर जबबाट होस सम्हालियो दुःखै दुःख, दुःखै दुःख किन त? कारण के त? ग्रह दशाले सधैँ गर्ने त होइन रहेछ। कारण के हो? आउनुहोस् म बताउँछु। हामीले दुई कुरा बुझ्न सकेनौँ। यो दुःख किन हुन्छ त भन्ने सन्दर्भको कुरा, पहिलो कुरो शत्रुको कारण। शत्रु पनि दुई प्रकृतिका हुन्छन्, बुझ्नुहोस् है। एउटा देखिने शत्रु, तपाईँ भौतिक रूपमा त्यो शत्रुलाई देख्नुहुन्छ। अर्को अदृश्य शत्रु, जुन तपाईँ भौतिक रूपमा देख्नुहुन्न, बुझ्नु होला है। अब देखिने शत्रुको कुरा गरौँ। देखिने शत्रुको कारणबाट कसरी दुःख हुन्छ त भन्दा, तपाईँ केही गर्न खोज्नुहुन्छ, उनीहरू नै बार बार तगारो भन्छन्, मुद्दा हाल्छन्, मामिला गर्छन्, पुलिस केसमा तपाईँलाई घसिड्छन्, यस्तो खालको अवस्थाको सिर्जना गर्छन्। केही गर्न खोज्दा आफ्नै घरभित्र पनि त्यस्ता मानिसहरू हुन्छन्, तपाईँले काम गर्ने ठाउँमा पनि हुन्छन् अथवा आफ्नै साथीभाइ पनि हुन्छन् है। यो देखिने, भौतिक रूपमा देखिने शत्रुहरू, शत्रुका कारणबाट तपाईँ बर्बाद हुनु परिरहेको अवस्था हुन्छ। यो देखिने शत्रुको कुरा गरे। अर्का अदृश्य शत्रुहरू हुन्छन्, बुझिरहनुहोस्। यी अदृश्य शत्रु पनि आफ्नै घरभित्र पनि हुन्छन्, कार्यालयमा पनि हुन्छन्, जहाँ कहीँ हुन सक्छन्, आफन्तै पनि हुन सक्छन्। तन्त्र, मन्त्र, यन्त्र, जन्त्र, मारण, मोहन, सम्मोहनको प्रयोग तपाईँलाई भएको हुनसक्छ, किनभने यो दुःखको कारण।
बुझ्नु होला है, यो नदेखिने शत्रुका कारणबाट बार बार दुःख भइरहेको हुन्छ। ज्योतिषीका तपाईँ देखाउन जानुहुन्छ, अब त राम्रो समय आयो, तपाईँलाई सिधा चल्नेवाला छ, अथवा बृहस्पति जस्तो शुभ ग्रह चल्नेवाला छ, अथवा चन्द्रमा मनको कारक चन्द्रमाको दशा चल्नेवाला छ, तर पनि हुनेवाला केही छैन। किनभने यस्ता अदृश्य शत्रुहरू छन् तपाईँको जीवनमा, जसले तन्त्र मन्त्र यन्त्र जन्त्र मारण मोहन सम्मोहनको प्रयोग तपाईँलाई गरिरहेका छन्। हो, यस्तो शत्रु भइदियो भने अब जीवनमा अप्ठ्यारै अप्ठ्यारो, सधैँ तगारै तगारो, दुःखै दुःख भइरहेको हुन्छ। यो ग्रह दशाले गर्ने विषय र वस्तु होइन। तपाईँको जीवनमा कुनै बाधक तत्त्व छ जुन आँखाले देखिँदैन, यो शत्रु लाग्नुको परिणाम हो। बुझ्नु होला है, यस्ता दुष्ट प्रकृतिका मानिसहरू तपाईँकै वरपर छन्। यदि जन्मकुण्डलीमा बुझ्नुहोस्, तपाईँको जन्मकुण्डलीमा बृहस्पति र राहुको योग छ भने यस्तो प्रकृतिको घटनाक्रमहरू तपाईँको जीवनमा हुन्छ। जति नै ग्रह शान्ति गर्नुहोस् काम लाग्दैन, किनभने बृहस्पति र राहुले बनाउने योग भनेको गुरु चाण्डाल योग। बुझ्नु होला है, चाण्डाल प्रकृतिका मानिसहरू तपाईँकै वरपर हुन्छन्, दृश्य अदृश्य रूपमा तपाईँलाई सताइरहेका हुन्छन्। यो अवस्था हो भने ग्रह दशा शान्ति गरेर सम्भव छैन, जीवनभर दुःखको कारण यो हुन्छ। पहिलो कुरो के रहेछ? शत्रु एउटा दृश्य, अर्को अदृश्य शक्तिको कारणबाट यो जीवनमा बर्बादी आउँदो रहेछ अथवा दुःख हुँदो रहेछ, पहिलो कुरो भने। दोस्रो कुरो पितृ। बुझ्नु होला है, पितृ असन्तुष्ट छन्। ओ पितृ असन्तुष्ट छन् भने बुझ्नुहोस् कि अब तपाईँ जहाँ जानुहोस्, दुनियाँको कुनै पनि कुनामा जानुहोस्, पानी मुनि लुक्नुहोस् कि गुफाभित्र छिर्नुहोस्, तपाईँलाई असन्तुष्ट पितृले छोड्नेवाला छैनन्। मरेपछि सकियो भन्छौँ हामी, मरेपछि सकिँदैन। जिउँदाले पनि दुःख दिन्छन्, मरेकाले पनि दुःख दिन्छन्। जिउँदा पछि लाग्यो भने पनि हैरानी, मरेका पछि लाग्यो भने पनि हैरानी। हामी भन्छौँ मरेपछि सकियो, खाए सार लाए सार, मरेपछि लम्पसार। कहाँबाट हुन्छ दुःख? आज ती मरेका मान्छेले दिइरहेका छन्। पितृदोष के हो? पिशाच योग के हो? प्रेत बाधा के हो त? शनि र राहुको योग छ, शनि र केतुको योग छ यो जन्मकुण्डलीमा, बुझ्नु होला है। अथवा सूर्य र राहुको योग छ, अथवा चन्द्रमा र राहुको योग छ, अथवा चन्द्रमा र केतुको योग छ, अथवा सूर्य र केतुको योग छ। यस्तो खालको योग भनेको पितृदोषको सङ्केत हो। अझ पिशाच बाधा, प्रेत बाधा, शनि र राहु, शनि र केतु यो दूर स्थानमा खराब ठाउँमा छन् भने बुझ्नुहोस् कि अब अनेक प्रकृतिका हुने नहुने, देखिने नदेखिने अदृश्य शक्तिका कारणबाट जीवन बर्बाद भइरहन्छ। अनि हामी ग्रहदशा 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 हुनेवाला केही पनि छैन, किनभने ग्रहले अप्ठ्यारो पार्छ तपाईँलाई 1 वर्ष, 2 वर्ष, 2.5 वर्ष पार्छ, जीवनभर ग्रहले अप्ठ्यारो पार्दैन। बुझ्नु होला कि मरेकाले सताउँछन् कि जिउँदाले सताउँछन् तपाईँलाई। कारण त्यही हो कि जीवनमा बर्बादी सिवाय अरू केही आइरहेको छैन। पितृहरू कतै असन्तुष्ट छन् कि याद गर्नुहोस् है। कोही अकालमा मृत्यु भएको थियो कि तपाईँको घरमा, याद गर्नुहोस्। कोही असन्तुष्ट भएर पो बित्नु भएको थियो कि आफ्नै पितासँग झगडा गरिन्छ, द्वन्द्वात्मक अवस्था बनाइन्छ, आफ्नै मातासँग द्वन्द्वात्मक अवस्था बनाइन्छ, अनि माता पिताको मृत्यु पश्चात जीवनभर नहुने कष्ट हुन थाल्छ। त्यसैले जिउँदोमा पनि स्याहार सुसार गर्नु पर्यो। जन्म दिने माता पिता, घरभित्रका मानिसहरू जो कोही छन्, जिउँदामा पनि सेवा गर्नु पर्यो भने मृत्यु पश्चात पनि संस्कारले दिएको कर्म हामीले गर्न छोड्नु हुँदैन। श्राद्ध गरेर के हुन्छ र भनिरहेका हुन्छौँ अनि जीवनभर रोएर बसिरहेका हुन्छौँ। जिउँदोमा पनि गर्ने र मृत्यु पश्चात पनि गर्ने है। अनि पितृकै घरमा बस्छौँ हामी, पिता पुर्खाले जोडेको सम्पत्तिमा रजाइँ गर्छौँ, तर पितृलाई दिनु पर्यो, कुनै ब्राह्मणलाई बोलाएर श्राद्ध गर्नु पर्यो भने सस्तो सस्तो सामान खोज्छौँ। यदि तपाईँ पितृकर्म गर्दै हुनुहुन्छ भने राम्रो र उत्कृष्ट सामान दिनुहोस् है। सस्तो सस्तो खोजिदिन्छु पितृको कामका लागि त हो नि, सस्तो कपडा दिनुहोस् त पितृको कामका लागि त हो नि, सस्तो चामल ल्याउनुहोस् त, सस्तो खोजी हेर्छौँ पितृका लागि। जसले जोडिदियो तपाईँलाई यो घर, पृथ्वीमा घर जोडिदियो, पृथ्वीमा तपाईँका लागि जमिन जोडिदियो, त्यही व्यक्तिका लागि तपाईँ श्राद्ध कर्म गर्दै हुनुहुन्छ, पितृकर्म गर्दै हुनुहुन्छ अनि सस्तो चिज खोज्दै हुनुहुन्छ। पितृ कहाँबाट सन्तुष्ट हुन्छन्? मरेका मान्छेले पनि तपाईँलाई सताए, जिउँदाले पनि सताए। बुझ्नु होला है, यो अवस्था हो होइन विचार गर्नुहोस्। तपाईँ ग्रह लाग्यो भनेर कतिचोटि दौडिनु भयो, समाधान केही भेट्नुभयो आजसम्म? भेटिएन। कारण के हो त? कि जिउँदाले सताए कि मरेकाले सताए?
बुझ्नु होला है त। त्यसैले पितृकर्म गर्दा दिल खोलेर गरौँ, लोभ लालचबाट बाहिर निस्किएर गरौँ पितृकर्म गर्दाखेरि एउटा कुरा, किनभने पितृहरू तरेका छैनन् भने अवश्य पनि पीडा हुन्छ नै जीवनमा, अभाव र तनाव हुन्छ नै जीवनमा। यसै गरी शत्रुहरू लागेका छन् भने धेरै केही गर्नु पर्दैन, आफ्नो शरीरलाई शुद्ध राख्नुहोस्। शत्रुबाधाबाट मुक्तिका लागि राम रक्षा कवचको दैनिकी रूपमा 3 पटक पाठ गर्नुहोस्। राम रक्षा कवच अथवा बजरङ्ग बाणको पाठ गर्नुहोस्, अथवा अरू त्यस्तो केही सकिन्न भने हनुमान चालिसा पाठ गर्नुहोस् दिनको 3 पटक, बिहान बेलुका, यो शत्रुबाधाबाट मुक्तिका लागि, बुझ्नु होला है त। त्यसैले पनि मैले तपाईँलाई यो विशेष महत्त्वपूर्ण विषयवस्तु आज मैले राखेको छु, किन भन्दा हामी सधैँ ग्रह दशा लाग्यो भनेर दौडिरहेका हुन्छौँ, तर भइरहेको केही छैन, माखो मर्दैन। कारण के हो त भन्दा यी दुई कारण नबुझ्नुको परिणाम हो। जसले यो दुई कारण बुझ्यो र यसतर्फ लाग्यो। पितृकर्म तपाईँले रोक्नु भएको छ, श्राद्ध कर्म रोक्नु भएको छ, आजैबाट तपाईँले माफी मागेर पितृकर्मलाई नरोकौँ, सुरु गरौँ मित्र, है, बुझ्नुहोला। र यसै गरी बाधक तत्त्वहरू छन् तपाईँको जीवनमा, देखिने नदेखिने शत्रुहरू छन्। शत्रुबाधाबाट मुक्तिका लागि राम रक्षा कवचको पाठ गरौँ अथवा बजरङ्ग बाणको पाठ गरौँ अथवा हनुमान चालिसाको पाठ गरौँ मित्र। हस्, महत्त्वपूर्ण सन्दर्भ आज मैले तपाईँलाई दिएको छु। भिडियो पूर्ण रूपमा हेर्नुहोस्, सेयर गर्न नभुल्नुहोला। र सूचना दिनुपर्दा यही वैशाख 17 गतेका दिन हामी गर्दैछौँ पितृदोष शान्ति कर्म पशुपति मन्दिर परिसरमा। 17 गतेको दिन विशेष दिन माता तीर्थ औँसीको दिनमा हामी गर्दैछौँ पितृदोष शान्ति कर्म। तपाईँको पनि जन्मकुण्डलीमा पितृदोष देखिएको छ, पिशाच बाधा देखिएको छ अथवा प्रेत बाधा देखिएको छ, अथवा मरेका मानिसहरू विशेष त आफ्ना पितृहरू सपनामा आउँछन्, अप्ठ्यारो अवस्थामा देख्नुहुन्छ, बार बार पितृहरू देख्नुहुन्छ, अथवा कसैको अकालमा मृत्यु भएको थियो अथवा रोगकै कारण पनि कम उमेरमा मृत्यु भएको थियो, यस्तो अवस्था हो। आफ्नो पितृको उद्धारका लागि चाहनुहुन्छ भने अवश्य पनि सम्पर्क गर्नुहोस्। स्क्रिनमा नम्बर दिइएको छ। केही प्रक्रियाहरू भनेर रहनेछन्, ती प्रक्रियाहरू पार गरिसकेपछि अवश्य पनि तपाईँ सहभागी हुन पाउनुहुन्छ भने साथै विश्वको कुनै पनि कुनामा हुनुहुन्छ अथवा नेपालभित्र हुनुहुन्छ, अनलाइनको माध्यमबाट अथवा नजिकै हुनुहुन्छ, काठमाडौँ नजिकै पनि कार्यालय आएर चिना देखाउन चाहनुहुन्छ, यसका लागि पनि सम्पर्क नम्बर दिएको छ। केही प्रक्रियाहरू भने रहनेछन्, ती प्रक्रियाहरू पार गरिसकेपछि अवश्य हेरिनेछ मित्र। अर्को विषयवस्तु लिएर उपस्थित हुन्छु नै। अहिले प्रेम शर्मा बिदा हुन्छु। नमस्कार।
तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी।